लास्टो फ्याप्ला, welcome back to my channel. अहिले चाहिँ तपाईँहरू हेर्नुहुन्छ SLC vlog 3, new day new भ्लगमा तपाईँहरूलाई स्वागत छ। र आज चाहिँ तुम्बेवा ५मा चाहिँ तेस्रो अध्यक्ष कप फुटबल खेलहरू आज फाइनल खेल भइरहेको छ। र फाइनल खेलमा चाहिँ अहिले तुम्बेवा ३ भर्सेस तुम्बेवा ५ को खेल छ र के कस्तो हुन्छ तपाईँहरूलाई देखाउने छु, हेर्दै गर्नुहोला अन्तिमसम्म नै। र भिडियोलाई लाइक गरिदिनु भने चाहिँ लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला भन्दै खेल ठ्याक सुरु गरौँ। आज तेस्रो अध्यक्ष कप फुटबलको आज फाइनल खेल महिलाहरूको खेलमा फाइनल खेल भइरहेको छ र फाइनल खेलमा तुम्बेवा ५ भर्सेस तुम्बेवा ३ को खेल भइरहेको छ र यो तुम्बेवा ५ले एक गोल लाउन सफल भएको छ भने तुम्बेवा ३ को 0 रहेको छ। देख्न सक्नुहुन्छ खेल जस उस्तो उस्तै देख्न सक्नुहुन्छ दुई तर्फबाट। फेरि पनि प्रयास, खेल एकदम रोचक रहेको छ र तुम्बेवा ५ को जर्सी नम्बर ९ ले एक गोल लाउन सफल भएको छ। अघिल्लो हाफ खेलमा तुम्बेवा ३ को खुट्टामा बल देख्न सक्नुहुन्छ तपाईँहरूले। फेरि पनि प्रहार, फेरि पनि प्रहार, तुम्बेवा ५ जर्सी नम्बर ९ को खुट्टामा देख्न सक्नुहुन्छ तपाईँहरूले, तर बल बाहिरिएको छ। पेट टाउकोले छेलिहाल्दो रहेछ। तुम्बेवा ३ को लगाउने प्रयास थियो तर सम्भव भएन। फेरि पनि तुम्बेवा खेलाडीहरूको खुट्टामा बल
तल निकाल।
देख्न सक्नुहुन्छ तपाईँहरूले। अति नै राम्रो प्रहार त भयो तर थोरै बाहिर। अति नै राम्रो थियो तर बल बाहिर नसफल। कोपिलाको खुट्टामा बल, फेरि पनि तुम्बेवा ३ को खुट्टामा बल, जर्सी नम्बर ७ ले रोक्न प्रयास सफल भएन। अति नै राम्रो ७ नम्बर जर्सीबाट प्रहार भएको थियो तर प्रहार चाहिँ बाहिर गएको छ। अति नै रोचक खेल गइरहेको छ दुवैतर्फबाट भने तुम्बेवा ५बाट एक गोल लाउन सफल भएको छ भने तुम्बेवा ३बाट 0। खेल भने उस्तै उस्तै। अति नै राम्रो खेल, अति नै राम्रो खेल भइरहेको थियो तर बल बाहिरिएको छ। तपाईँहरूले लाइभ भिडियो गोल्ड कपबाट फेसबुक पेजबाट पनि हेर्न सक्नुहुन्छ। प्रयास राम्रो थियो तुम्बेवा ३ को लागि, अवसर पाएको थियो तर त्यो अवसरलाई सदुपयोग गर्न सकिन।
गोल लाग्यो।
अति नै राम्रो ड्रेसिङ। फेरि पनि तपाईँहरूले देख्न सक्नुहुन्छ तुम्बेवा ५ को खेलाडीहरूको खुट्टामा बल तर लाउने कोसिस गरेको थियो तर सकेन।
दामी।
खेल उस्तै उस्तै देख्न सक्नुहुन्छ तपाईँहरूले। अवसर राम्रो छ तुम्बेवा ५लाई तर।
र त्यो अवसरलाई सदुपयोग गर्न सकेको छैन जस्तो लाग्छ मलाई चाहिँ। बल एकदम राम्रो 7 नम्बर जर्सीबाट हान्ने प्रहार थियो तर सफल भएन।
जोत्न खोज्छन् तिनीहरूले।
हौ के हुँदैछ, के हुँदैछ तुम्बेवा खुट्टामा फेरि पनि प्रहार राम्रो तर भेट्न सफल भएन।
तल फ्याल्न तल जमुना रनिङ बल।
फेरि पनि फेरि पनि फेरि पनि फेरि पनि देख्न सक्नुहुन्छ तपाईँहरूले तेरो चक्याम हातबाट ठेलाठेल। अहिले तुम्बेवा 3 को पनि अति नै राम्रो थियो।
3 मिनट थाम।
टाइम अब 3 मिनट थप भएको देख्न सक्नुहुन्छ तपाईँहरूले।
3 मिनटमा 33,000को सवाल छ है।
3 मिनटको टाइम थप भएको जानकारी भएको छ।
खानै भएन।
अति मिठो खेल थियो, अति मिठो प्रहार थियो तर प्रहार बाहिरिएको छ। फेरि पनि फेरि पनि फेरि पनि चान्स देख्न सक्नुहुन्छ तपाईँले। टाङमुनिबाट बल हाल्न सफल तर बाहिरिएको छ।
यसो एउटा ढसना सिरो खात।
तुम्बेवा 5 को किपरलाई निन्द्रा लागिसकेको जानकारी भएको छ र पहिलो हाफमा एकचोटि छोएको र दोस्रो हाफमा चाहिँ आजसम्म छुने अवसर नपाएकोले गर्दाखेरि निन्द्रा लागेको भन्ने जानकारी प्राप्त भएको छ र खेल चाहिँ एकदम घम्साघम्सी नै गइरहेको देख्न सक्नुहुन्छ तपाईँहरूले। ओ my God, goal हाल्न सफल तुम्बेवा 5 को जर्सी नम्बर 7 ले बल लगाउन सफल भएको छ र टाइम सिद्धिएको छ। अहिले चाहिँ तुम्बेवा 5 भर्सेस तुम्बेवा 3 को खेलमा तुम्बेवा 5 ले 2 गोल लगाउन सफल भएको छ भने तुम्बेवा 3 ले 0 भएको छ। पहिलो हाफ खेलमा जर्सी नम्बर 9 ले लगाएको थियो भने दोस्रो हाफ खेलमा चाहिँ जर्सी नम्बर 7 ले लगाएको छ एक र अहिले गेम समाप्त भएको छ। अबको दोस्रो खेलमा चाहिँ रहनेछ त्यो जानकारी तपाईँहरूलाई म अर्को भिडियोमा दिनेछु, हेर्दै गर्नुहोला। जतिजनालाई हेर्दै हुन्छ, कहाँबाट हेर्दै हुन्छ। सो गाइस, के कस्तो लाग्यो भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला भन्दै मेरो भिडियो यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।